हेलो गाइज, नमस्कार। सबजना आरामै हुनुहुन्छ र म पनि आरामै छु। म तपाईँको ब्रो दारी ब्रो फेरि नयाँ भिडियो लिएर आइसकेको छु गाइज। आजको भिडियो चाहिँ एकदम खतरनाक भिडियो लिएर आएको छु। आजको चाहिँ रेसिपी नै हो होइन, अलिकति अमिलो पिरो च्वास्सेवाला चिज रहेको छ। के रहेको छ भनेर चाहिँ म अब यहाँ हाम्रो प्रोफेसनल मम्मी हुनुहुन्छ, बोलाउँदैछौँ। आउनुहोस् अलिकति लिएर, नाङ्लो भरि लिएर आउनुभयो मम्मीले। मम्मीलाई स्वागत गरौँ। मम्मी के छ, ठिक छ नि?
हाई, एकदम ठिक छ। अनि आज चाहिँ हामी एकदम हजुरहरूले एकदम मन पर्ने एकदम नयाँ हो यो, प्राय मान्छेहरूले हो।
नयाँ हो, प्राय मान्छेलाई थाहा पनि नहुन सक्छ यो कुरा, खान पनि नभएको हुनसक्छ यो। हामीले चाहिँ युट्युबको इतिहासमा पहिलोपल्ट हामीले भिडियो ल्याइदिन्छौँ कि घिरौँलाको अचार कस्तो हुन्छ त विचार। अब हेरौँ रेसिपी, तर तपाईँहरू पनि बनाउनुहोस् घरमा एकदमै मिठो घिरौँलाको अचार खानेको विचार, घिरौँलाको अचार खानेको विचार, घिरौँलाको अचार। प्राय मान्छेलाई थाहा पनि छैन होला घिरौँलाको अचार बनिन्छ भनेर होइन। अनि त्यसको लागि नै एकदम खतरनाक, किनभने अचार यसको एकदमै मिठो हुन्छ क्या। हामीले चाहिँ खाएको छौँ अनि सोच्यो तपाईँहरूलाई पनि त्यो जानकारी होस्, तपाईँहरूलाई पनि थाहा होस् भनेर चाहिँ हामीले यो भिडियो ल्याएको। अनि अब हामी भिडियोतर्फ लागौँ है त गाइज। अनि गाइज अहिले चाहिँ घिरौँला काट्न सुरु भइसकेको छ। यो घिरौँलाको चाहिँ तपाईँलाई छिपिएको हुँदैन, कलिलो चाहिन्छ होइन। अनि यसको चाहिँ बोक्रा तास्नु पर्दैन है। घिरौँलाको जुन बाहिरको बोक्रा तासेर हामी अचार, सरी घिरौँलाको बोक्रा तासेर हामी जुन सब्जी बनाइन्छ, अचारमा चाहिँ बोक्रा तासिँदैन, बोक्रा चाहिँ घिरौँलामा हुन्छ। हेर्न सक्नुहुन्छ। अहिले चाहिँ मम्मीले काट्ने काम भइरहेको छ। यति घिरौँला रहेको छ। के के हाल्ने, कसो कसो हाल्ने हामी त्यो सबै तपाईँहरूलाई भन्ने नै छौँ। ओके गाइज, अहिले चाहिँ घिरौँला काट्ने काम भइरहेको छ। हेर्न सक्नुहुन्छ मम्मीले चाहिँ लाम्चे लाम्चे पारामा घिरौँला काट्नु भएको छ। र यो काट्दाखेरि तपाईँले अगाडिको जुन घिरौँलाको बोक्रा हुन्छ त्यो फ्याल्नु पर्दैन। जस्तो अब यस्तो कालो कालो भएको त छ भने चाहिँ फ्याल्नु पर्छ, नत्र बोक्रा तास्नु यसमा आवश्यकता छैन, किनभने यो अचारमा चाहिँ बोक्रा तासिँदैन। यसलाई चाहिँ लाम्चे लाम्चे पारामा काट्दैछौँ हामी। तपाईँहरूले पनि अचार बनाउँदाखेरि लाम्चे लाम्चे पारामा यता यता पिस बनाएर काट्न सक्नुहुन्छ। अब एकछिनको लागि चाहिँ अब हामी बिजी हुन्छौँ यो घिरौँला काट्नमा। ओके गाइज, अहिले चाहिँ काटिसकेको छौँ हामीले मजाले है। अब चाहिँ यहाँ हामी हाल्दैछौँ बेसार। सुरुमा यसमा बेसार हाल्नुपर्छ। अब यसलाई चाहिँ बेसार हाले पछाडि हामी यसमा हाल्नेछौँ नुन। नुन चाहिँ स्वादअनुसार हाल्नु होला, धेरै चर्को हाल्दाखेरि पनि धेरै पानी निक्लिने गर्छ योबाट, किनभने तपाईँलाई घिरौँला भनेको पुरै पानी हुन्छ भनेर थाहै छ। अब यसलाई मजाले मोल्नुपर्छ सबै किस्रा किस्रामा नुन र बेसार लागोस् भनेर चाहिँ यसलाई चलाउनु पर्छ। यसमा त्यस्तो धेरै खालके खालके मसला केही पनि हाल्नु पर्दैन, सजिलो छ। अब हामीसँग यहाँ आइसकेको छ तोरी, पिनेको तोरी। अब यो हामी हाल्दैछौँ। यसमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नेको यो तोरीले हो। तोरी चाहिँ एकदमै अनिवार्य रूपमा हाल्नुपर्छ। अब यो पनि हालेर अब यसलाई मजाले हामी चलाउँछौँ। हेर्न सक्नुहुन्छ अहिले नै कति मिठो, हेर्दाखेरि एकदमै स्पाइसी खतरनाक च्वास्सै परेको देखिसकेको छ। अब अझै यसमा खोर्सानी एड गर्न बाँकी नै छ। खोर्सानी एड गर्नुभन्दा अगाडि सुरुमा हामी तेल यसमा हाल्छौँ। तेलमा चाहिँ तोरीको प्योर घरमै पिनेको तेल, नत्र भएन भने बजारमा भएको धारा शुद्ध तोरीको तेल पनि प्रयोग गर्न सक्नुहुन्छ। अब तोरीको तेल हाले पछाडि अब एकपल्ट मजाले हामी यसलाई फेरि चलाउँछौँ। अब तेल हाले पछाडि अब नेक्स्ट भनेको चाहिँ रातो धुलो खोर्सानी, त्यो चाहिँ एकदम हाल्नै पर्छ, किनभने पिरोको लागि चाहिँ धुले खोर्सानीले चाहिँ एकदम राम्रो भूमिका खेलेको हुन्छ। अब यसलाई पनि हामीले चलाउँदैछौँ। हाम्रो मम्मी चाहिँ प्रोफेसनल खेलाडी भएको कारणले गर्दाखेरि चाहिँ पोल्दैन भनेर हातले नै गर्नुहुन्छ, तर तपाईँहरूले प्रयोग गर्दाखेरि अचार बनाउँदाखेरि प्लास्टिक या ग्लोभ्सहरू छ भने त्यो लगाएर यो बनाउन सक्नुहुन्छ, किनभने झोकिएर आँखा साखामा पऱ्यो भने त फेरि हजुरबाको बिहे देखिन्छ।
अहिले चाहिँ सबै कुरा मजाले मसला लगाइसकेको छौँ। अब यसको हाल्ने भनेको यति नै हो। अब नेक्स्ट काम भनेको चाहिँ हेर्न सक्नुहुन्छ, अचार हाल्न सुरु भइसक्यो। एकदम छिटो मिठो 2 दिनदेखि 3 दिनमा खाना तयार भइसकेको हुन्छ यो अचार। एकदमै छिटो पनि छ, एकदमै मिठो पनि छ। स्वास्थ्यको लागि पनि तपाईँलाई थाहै छ घिरौँला कति धेरै महत्त्वपूर्ण भूमिका हुन्छ भनेर। यसलाई चाहिँ मजाले खाँदी खाँदी हाल्नुपर्छ। त्यसो बल लाएर चाहिँ यसलाई मजाले खाँद्नुपर्छ। खाँदेर हाल्नु भएन, ढुँडी उठ्ने सम्भावना हुन्छ। हेर्न सक्नुहुन्छ खाँदै खाँदै लगभग एक बयम अचार तयार भइसक्यो। मम्मीले चाहिँ यसमा खाँदी खाँदी अचार हाल्दै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ गाइज, अहिले चाहिँ एक बयम अचार तयार भइसकेको छ। यो चाहिँ एकदमै छिटो छरितो, एकदम छिटो रहेको छ। ओके गाइज, अब फेरि पनि अब अर्को बयम भर्ने काम सुरु भइसकेको छ। हेर्दाखेरि नै एकदम स्पाइसी, एकदमै मिठो देखिने। झन् यसको रेडी हुन 2 दिन पछाडि झन् कस्तो हुन्छ होला। सुरुमा बिस्तारै हाल्नु होला, त्यसपछि पछि चाहिँ यसलाई थिच्न थाल्नुपर्छ। यसलाई जति खाँदो त्यति राम्रो हुने गर्छ। ओके गाइज, अहिले चाहिँ अब अचार हालिसकेको छौँ है, हेर्न सक्नुहुन्छ। वाह, यो त एकदमै खतरनाक दामी छ, मिठो। अब अहिले चाहिँ हामीसँग चाहिँ दुईवटा बयम भयो।
हालिदिउँ त, बगेर जान्छ होइन।
ओके गाइज, अहिले चाहिँ हाम्रो जुन घिरौँलाको अचार छ त्यो चाहिँ रेडी भइसकेको छ। अब मसँग छ एउटा बयम, मम्मीसँग छ अर्को बयम। आउनु मम्मी यहाँनिर। अनि हामीले चाहिँ घिरौँलाको अचार रेडी गरिसकेका छौँ। अब यसलाई चाहिँ कति दिन मम्मी राख्नुपर्छ सुकाएर?
यो 3 दिन एकदम रेडी,
3 दिन भइसक्छ नि। 3 दिन चाहिँ मजाले घाम लाग्नु पऱ्यो नि त, तर होइन, 3 दिन सुकाए पछाडि चाहिँ यो चाहिँ मजाले यो चाहिँ मजाले यसको अचार चाहिँ रेडी भइसक्छ होइन। यसमा पानी चाहिँ आउन सक्छ, नआत्तिनु होला होइन। अनि एकदमै मिठो हुन्छ यसको अचार होइन मम्मी? के भन्नुहुन्छ
एकदम एकदम मिठो
तपाईँहरू? मौलाको अचार बिर्सिनुहुन्छ?
अहिले हो नि। यो त एकदम बेस्ट, स्वास्थ्यको लागि पनि एकदम राम्रो हो होइन। यसले केही असर गर्दैन, धेरै दिन राख्ने पनि होइन।
हजुरहरूले पनि यो अचार बनाएर खान सक्नुहुन्छ। हाम्रो रेसिपी हेरिदिनु होला, दारी भ्लग एनपीलाई माया गरिदिनु होला।
ओके गाइज,
ओके गाइज, अमिलो भएपछि देखाउँला हजुरहरूलाई।
अब देखाउनु त अब भात खाँदाखेरि देखाउनुपर्छ।
राख्नुपर्ने।
ओके गाइज, हेर्न सक्नुहुन्छ अहिले चाहिँ हामीले अचार सुकाइदिइसकेको छ घाममा है। यहाँ अरू अचार पनि छ, त्यो छोडिदिनुहोस्। अब यसको टाइम भनेको 3 दिन रहनेछ। यसरी नै छोटो मिठो एकदमै झकास एकदम राम्रो होइन, स्वास्थ्यको लागि पनि एकदम राम्रो घिरौँलाको चाहिँ अचार बनाउन सकिन्छ। कतिजना थाहा पनि थिएन होला। आशा गर्छु हाम्रो भिडियोले तपाईँहरूलाई केही सजिलो, केही जानकारी र केही मिठो स्वास्थ्यलाई राम्रो खालको सब्जी अचार केलाई मद्दत गर्दैछ। ओके, आजको भिडियो यति नै। फेरि आउँछ नयाँ भिडियो, नयाँ कन्टेन्ट, नयाँ भ्लग लिएर। किनभने अहिले तपाईँलाई थाहै छ मेरो खुट्टा चाहिँ ठिक भइसकेको छैन, अहिले पनि म बेड रेस्टमै छु होइन। त्यही भएर चाहिँ अहिले चाहिँ आउटडोर भ्लगको चाहिँ जुन मोटर राइडिङहरू छ या आउटडोर छ त्यसको भ्लग चाहिँ ढिलो नै आउँछ। ओके, आजको भिडियो यति नै। अहिले टाटा बाई बाई, फेरि आउँछु नयाँ एपिसोड साथमा। Bye bye.